आन्टी।
के किन त चाहिँ बेला न बेला बोलाउँदै आएको?
भयो? ए, अस्तिको टमाटर यहाँनिर दिनु थियो र पैँचो लगेको ल्याइदिएको झन्। अनि किन लुकाएको यो मासु चाहिँ?
त आएन लुकाएको, बिरालो आयो भनेर लुकाएको। आए, अनि अस्ति चारवटा ल्याइदिन्छु भनेको थिइस् त अनि।
त्यो दुइटै मात्रै भयो, उठ्नु साह्रै लड्यो कि क्या हो यो आन्टी त कस्तो चाहिँ पछारेको।
बिरालो नै आयो भनेको त मान्छे पो आएछ, त आयो भनेर होइन हौ।
ए, त्यो मासु खान्छ भनेर लुकाएको क्या हो?
मेरो होइन हौ मासु, पाहुना आएको थियो कि किनिदिई राखिदिनु, हामी पकाएर खान्छौँ भन्नु नानी।
कसको त?
सुँगुरको हौ।
अझै लड्नु पनि भयो, म गएको ल।
ल, बिरालो भनेर नि नानी, त आयो भनेर होइन नानी।
हो र? ल, गएको ल।
जाने।
अब दबाई सबाई गर्नु ल, त्यो गरममा दुःख अब हुरुक्कै हुन्छ बाई।
ल ल नानी, ल। ल, मेरो भए त दिन्थेँ नि नानी मासु, पाहुनाले किनिदिइराख्नु है भनेको थियो।
ल ल, म गएको। हाम्रोमै छ मासु।
छ? ल ल नानी, ल आउँदै गर है, तर भोलि चाहिँ नआइज है पर्सि ल।
यति ल्याइरहेको छ। ल ल ल। ल।
ल।
आन्टी, यी दाल।
ल, के गरेको, भित्र आउन।
अँ, आउँदिनँ, आज बिहिबार हो, तपाईँकोमा मासु हुन्छ, जहिले मासु लुकाउनुहुन्छ।
अब पैसा न सैसा कहाँबाट मासु ल्याउने, बिहिबार भन्दा जहिले पुग्दैन नि। आऊ आऊ भित्र।
अँ अँ, होस्।
अस्तिको दाल ल्याइदिएको पैसो।
अँ, ल।
आऊ न आऊ।
अँ।
आमाउ, के भएको, ल्याएको छुइनँ हौ, ल्याएको छुइनँ। गयो पो अब हेर त कस्तो खालको, न मासु ल्याएको हुन्छ, पैसा न सैसा कहाँबाट मासु ल्याउनु।